कुन प्रकारको चाहिँ मेडिकल चिजहरू चाहिँ यहाँ हामीले अपनाऊँ ताकि त्यो प्रकारको चिज चाहिँ नहोस्? किनकि अब एउटा हस्पिटल, एउटा डक्टर, तपाईँ पनि डक्टर हुनुहुन्छ, एउटा डक्टरले गर्दाखेरि अरू डक्टरको पनि बदनाम भइरहेको हुन्छ, एउटा हस्पिटलले गर्दाखेरि अर्को हस्पिटल पनि बदनाम भइरहेको हुन्छ भन्दाखेरि चाहिँ के कस्तो सिस्टम गर्नुपर्ने या गभर्मेन्टले के कस्तो होइन लाइक एक्टहरू लगाइसक्नुपर्ने होइन, नियम लाउनु पर्ने ताकि चाहिँ यो चाहिँ फेरि नहोस् जस्तो लाग्छ तपाईँलाई?
होइन, हेर्नुहोस्, यो यसमा त दुई पहलु छ त। अब यो जसले अब सोच्दैछ कि कसैले मलाई रङ गर्यो भने उसको सोचाइ एक प्रकारको हुन्छ। अब एउटा ह्युमन बिङ भएर सोच्यो भने कुनै पनि मान्छेले अर्को मान्छेलाई जानबुझेर त रङ त गर्दैन।
गर्दैन,
अब त्यति त ट्रस्ट ह्युम्यानिटीमा मान्छेलाई हुनु पऱ्यो। अब सपोज मैले कसैलाई गएर आफ्नो लाइफ सुम्प्यो भने त्यो मान्छेले जानबुझेर त मलाई कहिले पनि रङ त गर्दैन।
राख्नु पर्यो।
एटलिस्ट 99.9% मान्छेले त गर्दैन। अब त्यो 0.1% जस्तो अब गलत मान्छेहरू त सोसाइटीमा डक्टर फ्रेटर्निटीमा त किन, सबै फ्रेटर्निटीमै हुन्छ त्यो चिज। सो अब त्यो बहुत रेयर हुन्छ कि कसैलाई जानबुझेरै मिस्टेक गरेको हुन्छ। अब मोस्ट अफ the times यो जुन चाहिँ अब रङ ट्रिटमेन्टको कुराहरू आउँछ, यो अब हस्पिटलमा गएर पेसेन्ट बिग्रियो भन्ने कुरा आउँछ, त्यसमा मोस्ट इम्पोर्टेन्ट रिजन हुन्छ कि त्यो अब कम्युनिकेट गरिएको हुँदैन पेसेन्ट पार्टीलाई।
हजुर, राइट राइट,
अब सपोज पेसेन्ट आयो, एडमिट भयो भने त्यो अब एउटा डक्टरको हस्पिटलको रेस्पोन्सिबिलिटी हुन्छ कि उनीहरूलाई टाइम टाइममा अपडेट दिनुपर्छ। सो त्यो हस्पिटलमा जानु बित्तिकै अलमोस्ट सबैजनै पेसेन्ट बाँचेर घर जान्छ भन्ने चिज त त्यो त रङ हो। त्यो त्यस्तो खालको सोचेर त हुँदैन।
त्यस्तो हुँदैन
मान्छे त अब जो मान्छेहरू सर्भाइभ गर्दैन उनीहरू त जति नै गरे पनि सर्भाइभ गर्दैन।
सर।
तर उनीहरूलाई त्यो रिलेटिभ्सहरूलाई टाइम टाइममा पेसेन्टको अपडेट दिनु जरुरी हुन्छ।
ओके
उनीहरूलाई ओके यस्तो छ, यस्तो छैन, यतिभन्दा बियोन्ड ट्रिटमेन्ट गर्नु एडभाइजेबल होइन, होइन। एउटा यो प्रब्लम्सहरू हमेसा मिडल क्लासमा नै आउँछ, किन उनीहरूको सबै पैसा इन्भेस्ट भएको हुन्छ पेसेन्ट ट्रिटमेन्टमा। सो उनीहरूलाई अब टाइममा भनिदिएन कि सपोज यो बिमारी जाति हुँदैन, यो यत्रो महँगो ट्रिटमेन्ट कन्टिन्यू गर्नु जरुरी छैन, या लोवर कस्ट सेटिङमा ट्रान्सफर गराउनु पेसेन्टलाई, सो that उनीहरूलाई एटलिस्ट ट्रिटमेन्ट गर्नु सजिलो हुन्छ। यो सबै चिजहरू गऱ्यो भने यो खालको एउटा मिसअन्डरस्ट्यान्डिङ धेरै कम्ती भएर जान्छ। अनि प्लस मैले भनिहालेँ, अब ट्रस्ट गुमाउनु त त्यसमा धेरैवटा रिजन्स छ।
okay okay,
अब as a care giver, as a service provider हाम्रो पनि रेस्पोन्सिबिलिटी हुन्छ कि हामीले पेसेन्टको ट्रस्ट गेन गर्नुपर्छ। त्यसमा त हामी निरन्तर लागि नै रहेको हुन्छ।
trust gain गर्नु।
तर मेरो मान्नु छ कि अब as a human being चाहिँ ह्युम्यानिटी त सकेको छैन, अझै पनि मान्छेहरू राम्रै नै हुन्छ।
तर होइन, ह्युमेनिटी सकेको छैन, तर काहीँ न काहीँ मान्छेको ग्रिडिनेस पनि खतम भएको छैन नि त। किनकि त्यसले गर्दाखेरि अब हुन्छ नि, अब हामीले हेरौँ होइन मान्छेले त यसको लागि यस्तो केही हुनसक्छ, जस्तो कि तपाईँहरूले होइन मिटिङहरू हुन्छ होला, तपाईँको डक्टर फर्टिनिटीहरू केही मिटिङहरू गर्दाखेरि यस्तो लाग्छ कि कुनै जति पनि अपरेसनको एउटा फिक्स चार्ज राखिदियो भने मेबी सायद होइन सबै पेसेन्ट कम्फर्टेबल होस् होइन, डक्टर पनि एउटा फिक्स राम्रो होस् न, किनकि कुनै हस्पिटलमा कम्तीमा भइरहेको हुन्छ, कुनै हस्पिटलमा धेरैमा भइरहेको हुन्छ, मान्छेलाई हुन्छ नि कि डाउट पनि हुन्छ नि त, कम्तीमा सायद डक्टरले नराम्रो गरेको हुन्छ, हामीले सस्तोमा पाए सामान पायो भने भन्छ नि।
त्यो त हो।
अनि यस्तो के
अब त्यसको लागि चाहिँ तपाईँहरूले अब गभर्मेन्टले ध्यान राख्नु पऱ्यो कि जुन चाहिँ गभर्मेन्ट फेसिलिटिजहरू एभाइलेबल छ, न हस्पिटल मतलब गभर्मेन्ट हस्पिटल भयो, डिस्ट्रिक्ट हस्पिटल भयो, अगर त्यो हस्पिटलको केयरको स्ट्यान्डर्ड बढेर गयो, सपोज कि अब म सपोज एउटा गल ब्ल्याडर सर्जरी गर्नु गएँ, गल ब्ल्याडर सर्जरी त एउटा सिम्पल सर्जरी हो।
हजुर, ओके, हजुर
अब एउटा मेडिकल कलेजमा गल ब्ल्याडर सर्जरी गर्नु मान्दैन, किन भन्दाखेरि त्यो ओटी छैन, मोस्ट अफ the जग्गामा सर्जन्स छैन, सर्जन्स छ उनीहरूलाई एउटा अब टिकट ट्राभलरको जुन चाहिँ स्यालेरी भन्दा कम्ती स्यालेरीमा गभर्मेन्टमा डक्टर्सको स्यालेरी छ।
हजुर
अब यसको धेरैवटा फ्याक्टर्स छ नि। अब सपोज कुनै फेसिलिटिज एभाइलेबल भएन अरे लोवर कस्टमा भनेपछि त त्यो मुनाफाखोरी भन्ने त एउटा प्राइभेट एन्टरप्राइज लगाइसकेपछि त त्यो गभर्मेन्ट हस्पिटलमा मात्रै किन, त्यो मुनाफाखोरी त एभ्री सेक्टरमा हुन्छ।
हजुर, हजुर, एभ्री सेक्टरमा छ। हजुर हजुर
र त्यसको लागि एउटा ब्याकअप, एउटा जुन चाहिँ एउटा प्लान बी हुन्छ पेसेन्टको लागि, त्यो प्लान बी स्ट्रङ हुनुपर्छ।
हजुर
मेरो मान्नु छ कि अगर सपोज गभर्मेन्ट फेसिलिटिजहरू धेरै एडभान्स बनाइदियो, जस्तो कि दिल्लीमा छ होइन, मुम्बईहरूतिर भयो, बेङ्गलोर भयो, यिनीहरूमा गभर्मेन्ट फेसिलिटिज त अलमोस्ट एउटा स्ट्यान्डर्ड फेसिलिटी।
हजुर, स्ट्यान्डर्ड बनाइरहेछ।
त्यसमा अब त्यसको छेउमा सपोज एउटा नर्सिङ होम छ भने त्यो नर्सिङ होमले त लापरवाही गर्नु सक्दैन त्यहाँनिर, किनभने अलवेज तिनीहरूकोमा डर हुन्छ कि मेरो सबै क्लाइन्टेल त गभर्मेन्टमा गइहाल्छ मैले राम्रो ट्रिटमेन्ट गरेन भने। सो हाम्रो यहाँ चाहिँ त्यो प्रब्लम छ। अब मोस्ट अफ the hospitals त प्राइभेट एन्टरप्राइजेस त अब बिजनेसम्यानले चलाउँदैछ, सो उनीहरूले त त्यो अलवेज त्यो प्रफिट लिएर नै चल्छ त्यो।
राइट राइट, प्रफिट लिएरै चल्नु पऱ्यो।
अनि हुनु त अब हेल्थ केयर त एउटा अब के भन्छ त्यसलाई, अब च्यारिटेबल टाइपको उयो हो, तर मान्छेले त यो कुरा सर्भाइभलको लागि त उनीहरूले त्यो प्राइभेट एन्टरप्राइज चलाउँछ चलाउँछ। सो अलवेज त्यो इम्पोर्टेन्ट हुन्छ कि यो जुन चाहिँ गभर्मेन्ट फेसिलिटिजहरू गभर्मेन्टले अपग्रेड गर्नुपर्छ। वान्स त्यो अपग्रेड भइसकेपछि त सबै त्यो नराम्रो काम गर्नेहरू त सबै लाइनमा आइहाल्छ, किनभने त्यो अब प्रफिटियरिङ त अब त्यो गभर्मेन्टमा हस्पिटलमा सबैमा हुन्छ त्यो त। अब त्यसमा अभियसली कानुन स्ट्रङ गर्नु जरुरी छ होइन। सपोज कुनै प्रकारको केही अब नेग्लिजेन्स भयो भने त्यो नेग्लिजेन्सलाई प्रोसिक्युट गर्नु इम्पोर्टेन्ट हो होइन।
पर्सन इम्पोर्टेन्ट
हाम्रोमा पनि कतिवटा अब के भन्छ त्यसलाई, बिग्रेको एप्पल त हाम्रो पनि थैरामा छ, हामी पनि चाहन्छौँ कि त्यो बिग्रेको एप्पलहरूलाई प्रोसिक्युट गर्नुपर्छ, तिनीहरूले गर्दा हाम्रो एन्टायर जुन चाहिँ कम्युनिटी नै यहाँनिर बदनाम हुन्छ।
छ नि। बिग्रिरहेको, बदनाम भइरहेको छ।
सो यो सबै फ्याक्टर्सहरू हुन्छ।
त्यो त फिल्टर गर्नुहुन्छ तपाईँहरूले पनि यस्तो फाल्तु हुन्छ है फर्टिलिटीमा?
सो त्यो जजमेन्ट हजुर, अनि त्यो त हामी फिल्टर गर्छ। सो हाम्रो अन्डरमा आयो भने अब अलवेज त्यो हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ नि एज अ इन्चार्ज कि अब मेरो सबअर्डिनेट्सले कुनै गलत चिज गरेको छ कि छैन, होइन।
हजुर।
अब त्यो अब एउटा सर्भिस प्रोभाइडर भइसकेपछि सबैजनालाई अब सेटिस्फाई गर्नु सकिँदैन। अब त्यो एउटा पर्सेन्टेज अफ पपुलेसन हुन्छ जसमा अलवेज त्यो प्रकारको एउटा विडम्बना हुन्छ। त्यो we understand कि त्यो पोसिबल छ, उनीहरूको विडम्बनालाई हामी अलवेज रेस्पेक्ट गर्छौँ। त्यसमा हामी उनीहरू कस्तो खालको मान्छे रहेछ भने जजमेन्ट पनि पास गर्नु मिल्दैन। तर जसलाई अब उनीहरूको अब near and dear ones suppose expire भयो, डेथ भयो भने उनीहरूको मनमा धेरैवटा चिजहरू हुन्छ। त्यसलाई हामीले एउटा होइन एउटा कम्पेसनेटली त्यो कुरा सुन्नु पऱ्यो।
हुन्छ कि सेटिस्फाई हुँदैन उनीहरू।
त्यसमा अब हाम्रो मिस्टेक छ भने अलवेज नेक्स्ट टाइम हामी मिस्टेक नहोस् भन्ने त्यो खालको कोसिस अलवेज गर्नु। यो डक्टरमा मात्रै होइन, यो इभन सबै सबै उसमा।
यिनीहरू सबै हुन्छ, तर डक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेकेन्ड चान्स पाउँदैन नि त मान्छे, लाइफ त गइहाल्छ नि त।
हजुर।
अरू सेक्टरमा त सेकेन्ड चान्स पाउँछ, गल्तीको पनि सेकेन्ड चान्स, तर एकपल्ट लाइफ गएपछि दोबारा पाउँदैन नि त। त्यसो भने लास्ट चान्सै हुन्छ नि त, top प्रायोरिटीमा हुन्छ हेल्थ।
त्यो अब I think as a सोसाइटीले पनि डक्टर्सहरूलाई त्यसरी जज गर्नु चाहिँ रङै हुन्छ।
मिल्दैन, रङै हुन्छ।
अब मैले तपाईँलाई काटेँ पनि, अब हाम्रोमा पनि गलत एप्पल्स हाम्रो पनि बास्केटमा छ, तर मेजोरिटी डक्टर्सहरू, मेजोरिटी केयर गिभर्सहरू राम्रो हुन्छ मेरो एक्सपिरियन्समा चाहिँ।
हजुर हजुर। राम्रो। हजुर।
अन्त अब त्यो पब्लिकले खालि त्यो स्पेसली मिडिया हाउसेसले अब एउटा जब जब कुनै प्रकारको नेग्लिजेन्स हुन्छ त्यो मात्रै हाइलाइट गर्नु भएन।
हाल्नु भएन,
तर धेरैजना डक्टर्सहरू छन् जसले अब राम्रो काम पनि गर्छ, उनीहरूले च्यारिटी गरिरहेको हुन्छ, चुपचाप गरेर गरिरहेको हुन्छ, उनीहरूले धेरै अब गाउँ दूर दराजमा गएर हेल्थ क्याम्प्सहरू गरिरहेको हुन्छ।
गरिरहेछ।
त्यो त कहिले पनि मिडियाले हाइलाइट गर्दैन most of the times. So I think त्यो बोथ साइड्सबाटै ब्यालेन्स गऱ्यो भने राम्रो पनि छ नराम्रो पनि छ भनेर देखाउनु जरुरी हुन्छ।
बोथ साइड इक्वल ब्यालेन्स गऱ्यो भने चाहिँ सायद देखाउनु
तर हाम्रो चाहिँ अब यहाँ सिस्टम चाहिँ छ भने अब नराम्रो हुनु बित्तिकै त्यो नराम्रो मात्रै हाइलाइट हुन्छ।
नराम्रो मात्रै हाइलाइट हुन्छ होइन, चिज त यस्तै हो।
अनि एउटा सिधा सादा मान्छेले त त्यही सोध्छ, अब नराम्रो देख्दा ए सबजना यस्तै हो। त्यो चाहिँ अब I think अलिकति हजुर।
त्यसलाई चाहिँ अलिकति त्यो गर्नु ब्यालेन्स गर्नु।